यो औँसी आउँदै गरेको सोमबारे औँसीमा के गर्ने, यस दिनको तिथिमिति सहित सम्पूर्ण कुराहरूलाई हामीले गर्नै पर्ने 10वटा कर्महरू रहेका छन्। विशेष गरी यी कर्महरू के के रहेका छन्, के के कर्महरू गर्नु हुँदैन, त्यो दिनमा के खानुहुन्छ के खानु हुँदैन, के गर्न मिल्छ के गर्न मिल्दैन, सम्पूर्ण कुराहरू महत्त्वसहित समेटेर हामीले यस श्रृङ्खला तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर भगवान विष्णुको भक्त हुनुहुन्छ भने कमेन्टमा ओम नमो भगवते वासुदेवाय भनेर लेख्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ यस दिनको तिथिमितिबाट। विक्रम सम्वत 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्षको 1 गते सोमबार औँसी तिथि प्राप्त भएको छ। पितृहरूले किन हर्छन् भनिएको छ त भन्दा यदि पितृहरू अप्रसन्न छन् भने देवताले दिएको सुख पनि टिक्न सक्दैन, तर यदि पितृहरू प्रसन्न छन् भने देवताले नदिएको भाग्य पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले शास्त्रमा पितृहरूलाई देवताभन्दा पनि विशेष सम्मान गरिएको छ। धर्मग्रन्थहरूमा भनिएको छ कि मानिसको जीवनमा बारम्बार दुःख, बाधा, आर्थिक समस्या, सन्तान सुखमा कमी, विवाहमा ढिलाइ, मानसिक अशान्ति वा काममा अवरोध आउनुको एउटै कारण पितृ असन्तुष्टि वा पितृदोष पनि हुन सक्छ। यही कारणले गर्दा औँसी तिथिलाई पितृहरूको तिथि मानिएको छ। त्यसैले गर्दा जब औँसी तिथि र सोमबार एकै दिन पर्छ त्यो दुर्लभ संयोगलाई सोमबारे औँसी भनिन्छ। यो दिन पितृहरूलाई सम्झने, तर्पण गर्ने, दान गर्ने, भगवान शिव र विष्णुको पूजा गर्ने तथा पितृहरूको आशीर्वाद प्राप्त गर्ने अत्यन्तै शुभ अवसर मानिन्छ। यस दिन श्रद्धापूर्वक तर्पण, स्नान, दान, जप र पूजा गरेमा पितृहरू प्रसन्न हुन्छन्, पितृदोष पनि शान्त हुन्छ, कुल परिवारमा सुख समृद्धि बढ्छ र पितृहरूलाई मोक्ष प्राप्त हुने मार्ग पनि प्रशस्त हुन्छ। त्यसैले आजको यस भिडियोमा हामी 2083 साल असार महिनाको 1 गते परेको सोमबारे औँसीको सम्पूर्ण महिमा, पूजाविधि, गर्नै पर्ने 10 महत्त्वपूर्ण काम, के खाने के नखाने, के गर्ने के नगर्ने, पितृहरूको आशीर्वाद कसरी प्राप्त गर्ने र पितृदोषका उपायहरू के के रहेका छन्, सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछौँ। सर्वप्रथम त सोमबारे औँसी किन यति महत्त्वपूर्ण छ त चर्चा गरौँ। औँसीको दिन चन्द्रमा पूर्ण रूपमा अदृश्य हुन्छन्। चन्द्रमा मनका स्वामी भएकाले यस दिन मनमा चञ्चलता, अशान्ति र नकारात्मकता बढ्न सक्ने मान्यता रहेको छ। त्यसैले यस दिन व्रत, पूजा, जप, ध्यान र दान गरेर मनलाई शुद्ध बनाउनु पर्ने बताइन्छ। कलियुगमा मानिसलाई मोक्ष र धर्म प्राप्त गर्ने थप अवसर दिनका लागि भगवानले यस्ता विशेष तिथिहरू प्रदान गर्नुभएको रहेको छ। सोमबारे औँसी त्यस्तै दुर्लभ अवसरमध्ये एक रहेको छ। त्यसैले पितृहरूको विशेष महिमा के रहेको छ त? पितृ प्रसन्न भए देवता पनि प्रसन्न हुन्छन्। हाम्रो जन्म, वंश, संस्कार र अस्तित्व पितृहरू मार्फत प्राप्त भएको हो। त्यसैले पितृहरूको सम्मान गर्नु सनातन धर्मको महत्त्वपूर्ण कर्तव्य हो। औँसीको दिन विशेष गरी आफ्ना दिवंगत बुबा आमा, हजुरबुवा हजुरआमा तथा सम्पूर्ण कुलपितृहरूको सम्झना गरिन्छ। यस दिन श्रद्धापूर्वक तर्पण, दान, जप, तप, पूजा गरेमा पितृहरू सन्तुष्ट हुने र पितृहरूलाई मोक्ष प्राप्त हुन सहयोग पुग्छ। पितृदोष कम हुन्छ, कुलमा रहेको बाधा हट्न थाल्छ, परिवारमा सुख शान्ति बढ्छ, आर्थिक अवस्थामा सुधार आउन थाल्छ, रोकिएका कामहरूमा सफलता प्राप्त हुन थाल्छ, सन्तान प्राप्तिमा आउने बाधा कम हुन्छ, पितृहरूको आशीर्वाद पनि मनज्ञ प्राप्त हुन्छ। र सोमबारे औँसीमा गर्नै पर्ने 10 कर्मलाई हामीले चर्चा गरौँ। बिहान सुरुमा ब्रह्म मुहुर्तमा उठ्ने, सूर्योदयभन्दा अगाडि उठेर भगवानको स्मरण गर्ने नम्बर 1 मा। नम्बर 2 मा पवित्र स्नान गर्ने, सकेसम्म नदी, कुण्ड वा तीर्थस्थलमा गएर स्नान गर्ने, सम्भव नभए घरैमा गङ्गाजल मिसिएको पानीले स्नान गर्न सकिन्छ। 3 नम्बरमा पितृ तर्पण गर्ने, जल, कालो तिल र कुशद्वारा पितृहरूलाई तर्पण दिने। 4 नम्बरमा भगवान विष्णुको पूजा गर्ने, शिवलिङ्गमा जल र दुध बेलपत्र चढाएर पूजा गर्ने। 5 नम्बरमा ओम नमः शिवाय मन्त्रको जप गर्ने, पिपलको फेदमा जल, दुध र दीपदान गर्ने। 7 नम्बरमा पिपलको प्रदक्षिणा गर्ने, 4, 7, 11 वा 108 पटकसम्म परिक्रमा गर्न सकिन्छ, सकेसम्म आफूले जति सकिन्छ त्यसरी गर्ने। र 8 नम्बरमा गरिब तथा असहायलाई अन्नदान गर्ने, अन्न, वस्त्र, फलफुल दान दक्षिणा गर्न सकिन्छ। र 9 नम्बरमा भजन, कीर्तन र धार्मिक ग्रन्थ श्रवण गर्ने, शिवपुराण, गीता, रामायण, भागवत आदि सुन्न र पढ्नु पर्दछ। पढ्न सकिएन भने सुन्दा पनि केही फरक परेन। र 10 नम्बरमा पितृहरूको नाममा भोजन दान गर्ने, भोकालाई भोजन गराउनु अत्यन्त पुण्यदायी रहन्छ। र सोमबारे औँसीको दिनमा हामीले के चाहिँ खान मिल्छ त? यदि व्रत बस्नुभएको छ भने दुध, दही, फलफुल, केरा भयो, स्याउ भयो, नरिवल, बदाम, किसमिस, मखना र फलको रस पनि खान सकियो। सामान्य रूपमा के के खान सकिन्छ भन्दा खिर, रोटी भयो, सात्विक तरकारी, दाल, दुध तथा फलफुल खान सकियो। र के चाहिँ खानु हुँदैन भन्दा त यस दिनमा सकेसम्म माछा मासु, अन्डा, मदिरा, चुरोट, सुर्ती, प्याज भयो, लसुन, तामसिक भोजन त्याग गर्नुपर्दछ।
र सोमबारे औँसीमा के गर्न मिल्दछ त भन्दा मन्दिर जान मिल्यो, शिव पूजा गर्न पाइयो, विष्णुको पूजा गर्न पनि पाइयो, दान गर्न पाइयो, तर्पण गर्न पनि मिल्यो, ध्यान गर्न मिल्यो, मौन बस्न मिल्यो, भजन गर्न मिल्यो, धर्म ग्रन्थलाई पढ्न मिल्यो, गरिबलाई भोजन गराउन मिल्यो। र के गर्न मिल्दैन त भन्दा, के कर्म चाहिँ भुलेर पनि गर्नु हुँदैन त भन्दा झगडा नगर्ने, रिस नगर्ने, गाली नगर्ने, झुट नबोल्ने, कसैको अपमान नगर्ने, पितृहरूको पनि निन्दा नगर्ने, मदिराको सेवन नगर्ने र मांसाहार खान नखाने, अधर्म नगर्ने, यी कर्महरू विशेष रहेको छ। र सोमबारे औँसीका विशेष यी महाउपायहरू रहेका छन्। पितृदोषको निवारणका लागि र धन वृद्धिका लागि, मानसिक शान्तिका लागि, रोगव्याधिहरूको निवारणका लागि यी कर्महरू विशेष गर्नुहोला। पिपलको फेदमा घिउको दियो बाल्नुहोस्, ओम श्री महालक्ष्मी नमः भनेर, र कालो तिल मिसिएको जलले तर्पण गर्नुहोस् र कालो तिल मिसिएको जलले तर्पण गर्नुहोस्। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस् र महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। वैवाहिक सुखका लागि शिव पार्वतीको संयुक्त रूपमा पूजा गर्नुहोस्। र सोमबारे औँसीको दिनमा के के दान गर्दा चाहिँ विशेष फल मिल्छ त? अन्न, चामल, तिल, गुड, कपडा, छाता, जुत्ता भयो, फलफुल, दक्षिणा, जलपात्र, यी वस्तुहरू दान गर्दा पितृहरू अत्यन्तै प्रसन्न हुने रहेका छन्। र सोमबारे औँसीको आध्यात्मिक सन्देश के रहेको छ त? सोमबारे औँसी केवल एउटा तिथि होइन, यो आत्मशुद्धिको अवसर हो। यो दिनले हामीलाई आफ्ना पितृहरूको सम्मान गर्न, धर्म कर्ममा लाग्न, गरिब तथा असहायको सेवा गर्न र भगवानप्रति श्रद्धा बढाउन प्रेरणा दिन्छ। आजको दिन श्रद्धापूर्वक स्नान, तर्पण, पूजा, जप, दान तथा सत्कर्म गरियो भने जन्म जन्मान्तरका पाप कर्म क्षय हुने, पितृहरू प्रसन्न हुने, पितृदोष कम हुने, मनोकामना पुरा हुने र जीवनमा सुख, शान्ति तथा समृद्धि प्राप्त हुने रहेको छ। अन्त्यमा भगवान विष्णु र शिवजीको, माता लक्ष्मीको तथा सम्पूर्ण पितृहरूको कृपाले तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, आयु, आरोग्य, धन समृद्धि तथा आध्यात्मिक उन्नति प्राप्त होस् भन्ने मङ्गल कामना गर्दछु। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम पितृभ्यो नमः भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि हजुरको मनमा केही जिज्ञासा लागेको छ भने निर्धक्क रूपमा कमेन्ट गर्नुहोला, हामी हजुरलाई हजुरको जानकारी दिने नै छौँ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, नारायण, राधे राधे।